नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा। सधैँ एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु म सुमन। आज तपाईहरुलाई यस्तो इम्पोर्टेन्ट भिडियो लिएर आएको छु कि पक्कै पनि तपाईहरुलाई यो भिडियो चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुनेछ। सुरु गरौँ आज यस भिडियोलाई स्किप नगरिकन पुरा हेरिदिनु हुन आग्रह गर्न चाहन्छु।
सबैभन्दा पहिला तपाईहरुले चाहिँ प्ले स्टोरमा जानुपर्ने हुन्छ। तपाईको डाटा सेभ गर्नको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईले इन्टरनेट डाटा खोल्दाखेरि चाहिँ मोबाइलको डाटा कनेक्सन खोल्दाखेरि तपाईहरुले एप्सहरू अटोमेटिकली तपाईको मोबाइलमा भएको एप्सहरू चाहिँ अटोमेटिकली अपडेट हुने भएकोले तपाईहरुको इन्टरनेटको एमबी चाहिँ एकैछिनमा सकिने गर्दछ। त्यसलाई सबैभन्दा अफ गर्नको लागि तपाई सिम्पली प्ले स्टोरमा जानुपर्ने हुन्छ। त्यसपछि यो तपाईले यहाँ देख्न सक्नुहुन्छ लेफ्ट कर्नरमा थ्री डट, यसलाई क्लिक गरेर यहाँ सेटिङमा जानुपर्ने हुन्छ। यसरी सेटिङमा गइसके पश्चात चाहिँ तपाईले यहाँ एउटा सेटिङ देख्न सक्नुहुन्छ, अटो अपडेट एप्स भनेर। यसलाई तपाईले सिम्पली क्लिक गर्नुपर्ने हुन्छ र यहाँ तपाईको ओभर एन्ड नेटवर्कमा क्लिक हुन सक्छ। तपाईले ओभर वाइफाई अन्ली अथवा don't auto update गर्न सक्नुहुन्छ। तपाईले वाइफाई छ भने ओभर वाइफाई अन्लीमा क्लिक गर्नुपर्ने हुन्छ। यो भयो फर्स्ट मेथड। त्यसपछि यसलाई ब्याक गर्नुहोस् र सेकेन्ड मेथड भनेको चाहिँ तपाईले डाटा सेभर खोल्नु, तपाईले इन्टरनेट कनेक्सन खोल्नुभन्दा पहिला चाहिँ मोबाईल डाटा खोल्नुभन्दा पहिला सेटिङमा जानुपर्ने हुन्छ र सेटिङमा गइसके पश्चात चाहिँ डाटा युजेसमा गएर यहाँ तपाईले यहाँ थ्री डट राइट कर्नरमा देख्न सक्नुहुन्छ। यस राइट कर्नरमा क्लिक गरेर यहाँ तपाईले रिस्ट्रिक्ट ब्याकग्राउन्ड डाटा देख्न सक्नुहुन्छ। रिस्ट्रिक्ट ब्याकग्राउन्ड डाटामा क्लिक गर्नुभयो भने तपाईको युजलेस वाइफाई अथवा इन्टरनेट कनेक्सन चाहिँ तपाईको मोबाईल डाटा चाहिँ सेभ हुने गर्दछ। जुन चलाउनुहुन्छ, जुन एप्स मात्र चलाउनुहुन्छ तपाईले त्यसमा मात्रै इन्टरनेटको डाटा खर्च गर्न सक्नुहुन्छ, अरूमा इन्भेस्ट हुने छैन। त्यसपछि तेस्रो नम्बरको टिप्स रहेको छ चाहिँ तपाईले अब यदि धेरै साथीहरू चाहिँ फेसबुक युजर हुनु गर्दछ। फेसबुक युजरमा चाहिँ तपाईको डाटा खोल्ने बित्तिकै यदि फेसबुक चलाउनुहुन्छ भने तपाईको फेसबुकमा चाहिँ न्युज फिडमा चाहिँ आएको भिडियोहरू चाहिँ अटोमेटिकली ओपन हुने गर्दछ अथवा अटोमेटिकली प्ले हुने गर्दछ। त्यसले गर्दा पनि तपाईको इन्टरनेट को डाटा चाहिँ छिटो सकिने गर्दछ। त्यसको लागि चाहिँ तपाईले सिम्पली फेसबुक एकाउन्टमा जानुपर्ने हुन्छ। फेसबुक एप्स ओपन गरिसके पश्चात चाहिँ तपाईले सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुपर्ने हुन्छ र सेटिङ एन्ड प्राइभेसीमा क्लिक गरिसके पश्चात तपाईले यहाँ एउटा देख्न सक्नुहुन्छ डाटा सेभरको अप्सन। डाटा सेभरमा क्लिक गर्नुपर्ने हुन्छ र तपाईले यहाँ देख्न सक्नुहुन्छ turning this on will reduce image size and stop videos from playing automatically to help use less data। यहाँ तपाईले देख्न सक्नुहुन्छ। यसलाई सिम्पली अन गर्नुपर्ने हुन्छ, जसले गर्दा तपाईको डाटा चाहिँ खर्च हुनबाट जोगिनेछ। यदि तपाईले आफ्नो मोबाइलमा यो तिनटा सेटिङ गर्नुभयो भने तपाईको मोबाईल डाटा चाहिँ तपाईले कुन ठाउँमा चाहिँ युज गर्न चाहनुहुन्छ त्यसमा मात्र खर्च।